हुन्छ, तपाईहरु सबैजनालाई जय मसीह। प्रभु येशू ख्रीष्टको नाममा आज मे 16 तारिक र जेठ 3 गते तदनुसार शनिबार 2077 साल र तपाईहरुको माझमा अघि भर्खरै स्तुति प्रशंसा आराधना हामीले गरिसकेका छौँ, प्रभुको महिमा गरेका छौँ र त्यसको अन्त्यमा मैले भनेको थिएँ कि आजको वचन तपाईहरुको माझमा हामी पस्कन लागेका छौँ। यो वचनको शीर्षक छ येशू र शैतानको बीचको सम्बन्ध, यानि कि के येशू र शैतान दाजुभाइ हुन् अथवा are Jesus and Satan brothers? अनि यो किसिमको कुरा तपाईहरुको माझमा छ। तपाईहरुलाई म बताउन चाहन्छु, योभन्दा अगाडिको वचन पनि तपाईहरुले हेर्नुभएको होला। त्यो वचनमा मैले प्रकाशित गर्न खोजेको कुरा के थियो भनेदेखि हाम्रो क्रिस्चियनभित्र किन धेरै डेनोमिनेसनहरू छ, हाम्रो क्रिस्चियनभित्र किन धेरै सङ्घ संस्थाहरू छ, इसाई सङ्घ संस्थाहरू छ, why there are so many denominations in Christianity भन्ने बारेमा मैले यो कुरा तपाईहरुलाई बताएको थिएँ। र त्यो कुरा तपाईहरुले सम्झिनुभयो भनेदेखि अनि त्यो बेलामा पनि भनेको थिएँ कि कतिपय मानिसहरूलाई आफ्नो आफ्नो नामलाई एकदमै चाहिँ प्रसिद्ध बनाउन मन लाग्छ। त्यो प्रसिद्ध बनाउन मन लाग्छ एउटा कुरा। अर्को कुरा उनीहरूलाई अर्कै प्रकारको स्पिरिटले पनि काम गरिराखेको हुँदछ र उनीहरूले के विचार गर्छ भनेदेखि बाइबल चाहिँ एउटै हो, त्यो बाइबल एउटै हो, तर उनीहरूले व्याख्या चाहिँ आफ्नो प्रकारले गर्छ। अनि जस्तो तपाईहरुलाई मैले भनेको थिएँ पहिला नै, जस्तो हामीहरूको क्रिस्चियनिटीमा पनि धेरै सङ्घ संस्थाहरू छ, ती सङ्घ संस्थाहरू कसरी आए त, त्यो परापूर्व कालमा के भएर त्यस्तो आयो? अहिले पनि सङ्घ संस्थाहरू जन्मिने काम चाहिँ रोकिएको छैन। त्यसैले क्रिस्चियनहरूको एउटै परमेश्वर हो, परमेश्वर एउटै हो, प्रभु येशू एउटै मार्ग हुनुहुन्छ स्वर्ग जाने, अनि परमेश्वर पिता त्रिएक परमेश्वर हुनुहुन्छ। बाइबलमा त्रिएक परमेश्वर लेखेको छैन, तर विभिन्न ठाउँमा त्यसरी डिभिनिटीमा त्यस्तो डिभाइन शक्तिको रूपमा त्यसरी लेखिएको छ। तीनवटा पर्सनालिटीको बारेमा कुरा गरिएको छ। अनि यो कुराहरू चाहिँ कतिपय मानिसहरूले मन पराउँदैन, कतिपय मानिसले किनभने आफ्नै तरिकाले बाइबललाई व्याख्या गर्दछ। मैले योभन्दा अगाडि भनेको थिएँ, Bible explains Bible, Bible nobody can explain Bible भनेर मैले भनेको थिएँ। यदि तपाईँले बाइबललाई आफैले व्याख्या गर्नुभयो भने चाहिँ आफ्नो तरिकामा जान सक्छ, तर होइन, बाइबललाई बाइबलले नै व्याख्या गर्नु आवश्यक छ। कतिपय मानिसहरूले पवित्र आत्मालाई हेट गर्दछ, यानि कि मान्दैन। कतिपय मानिसले पवित्र आत्मालाई ज्यादा मान्दछ। र आखिरी के हो भन्ने बारेमा हामीहरूले हेरेको थियौँ योभन्दा अगाडि। र योभन्दा आज चाहिँ म के भन्न चाहन्छु भने हाम्रा केही सङ्घ संस्थाहरू छन्, क्रिस्चियन सङ्घ संस्था भन्ने हो कि कल्ट पनि भनिन्छ, अनि तपाईँ त्यो परिभाषा चाहिँ तपाईँहरू नै दिनुहोला। तिनीहरूको नाम चाहिँ अब अहिले नेपालमा पनि धेरै आइसकेका छन्, जेहोवा विटनेसहरू हुन्छन्, अनि त्यस्तै गरिकन मर्मन, अनि त्यस्तै गरिकन अरू माता मान्ने, अनि धेरै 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 प्रकारका नयाँ नयाँ साइकोलोजी, नयाँ नयाँ फिलोसफीहरू लिएर साथीहरू आउँदै हुनुहुन्छ। अनि आज विशेष गरेर चाहिँ म एउटा पद तपाईँहरूमा पढ्न चाहन्छु। मुनालाई एउटा पद पढिदिउँ न, एउटा कलसीको 1:15 र 16 हामी हेर्नेछौँ। कलसी 1:15 पद र 16 पदलाई हामी हेर्नेछौँ, यसमा के लेखिएको छ भनेर। यसमा यस्तो लेखिएको छ।
15 र 16। 15मा यसरी लेखेको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासन होस्, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सिर्जेका हुन्।
आमेन। यो पदमा लाई आधारित राखेर हामी भन्नेछौँ कि मर्मनले को अन्तर्गतमा जाने मानिसहरूले, त्यो अनुसार विश्वास गर्ने मानिसहरूलाई के सिकाएको हुन्छ भनेदेखि येशू भनेको मान्छे हो, येशू भनेको मान्छे भए तापनि ज्येष्ठ हो। ज्येष्ठ भन्नाको मतलब के भनेदेखि उहाँ चाहिँ ज्येष्ठ सृष्टि हो, परमेश्वरले बनाउनु भएको सबैभन्दा जेठो छोरो येशू ख्रीष्ट हो। त्यसपछि यो माइलो छोरो भनेको शैतान हो। तर त्यस्तै गरिकन उनीहरूले के सिकाउँछ भनेदेखि हामीले यदि परमेश्वरको कामहरू राम्रोसँग गर्दै गऱ्यौँ भने, हामीले भनेको मोर्मनले को शिक्षा अनुसार लाग्दै गयौँ लाग्दै गयौँ भनेदेखि हामी पनि प्रभु येशू जस्तै हुन्छौँ र हामी पनि जसरी प्रभु येशू परमेश्वरले भनेको मानेर परमेश्वर हुनुभयो, त्यस्तै गरी हामी पनि परमेश्वरले भनेको मान्यौँ भने हामी पनि परमेश्वर हुन्छौँ। हामी पनि one of the gods, we can be one of the gods भनेर चाहिँ मोर्मनहरूले विश्वास गर्दछन्। र जेहोवा विटनेसहरूले पनि त्यही किसिमको विश्वास गर्दछन्, यहोवाका साक्षी भन्छ जसलाई। र यो म मलेसियामा हुँदाखेरि एकचोटि जेहोवा विटनेसको एकजना पास्टरसँग मेरो एक हप्ता जति फेलोसिप भएको थियो, धेरै कुराहरू सिक्ने मौका पाएको थिएँ मैले। अनि उहाँहरूले पनि के भन्नुहुन्छ भनेदेखि येशू भनेको त जस्ट एउटा मान्छे हो, यो परमेश्वरमा कनेक्सन छैन, उसले शिक्षा राम्रो दिएको हो तर मान्छे मात्र हो भन्ने किसिमको कुनै उनीहरूले पनि त्यो कुरा गर्दछन्। अब आजको हाम्रो फोकस त्यस कारणले राखिएको छ कि आज धेरै मानिसहरू झुटा शिक्षा, साँचो शिक्षा के कसो, बाइबलीय शिक्षा के मान्ने के नमान्ने, यो मानिसहरूलाई धेरै कन्फ्युजन भएको हुनाले आज तपाईँहरूको माझमा चाहिँ के साँच्चै नै येशू मान्छे मात्र हो अथवा के साँच्चै नै येशूमा कुनै पनि प्रकारको अधिकार छैन, अथवा के प्रभु येशू भनेको मर्मनले भनेको जस्तो अथवा मर्मनले भनेको जस्तो उहाँ चाहिँ शैतानको दाजु हो अथवा शैतानसँग उहाँको के रिलेसन छ, अथवा परमेश्वर पिताले धेरै श्रीमतीहरूमध्ये एकजना पाएको येशू ख्रीष्ट हो, अर्को चाहिँ अर्कै श्रीमतीबाट पाएको होला, त्यो चाहिँ शैतान भयो, दुईजनाको बिचमा दाजुभाइको सम्बन्ध छ। अनि यो किसिमको कुरा चाहिँ मर्मनहरूले गर्ने भएको हुनाले गर्दाखेरि आज के हो त यो भन्ने बारेमा तपाईँहरूलाई केही मात्रामा प्रष्ट गर्ने म कोसिस गर्दैछु। यसका लागि मैले तपाईँहरूलाई तिनवटा पोइन्टबाट म बताउन चाहन्छु र चारवटा पोइन्टबाट बताउन चाहन्छु र यी पोइन्टहरूको बारेमा तपाईँहरूलाई म क्रमशः बताउनेछु। र पहिलो कुरा छ तपाईँहरूमा कि यस सबैका मालिक येशू, सबैका मालिक येशू। अहिले भर्खरै हामीले यो पोइन्टमा यही पोइन्टलाई मैले यही पदलाई लिएको छु, कलसियन 1:15-16, कलसियन 1:15-16 हामी हेऱ्यौँ भनेदेखि त्यहाँ के देख्छौँ भनेदेखि सारा सृष्टिका ज्येष्ठ, सबैभन्दा जेठा भनेर चाहिँ जुन लेखिएको छ र मोर्मनहरूले यही कुरालाई बढी फोकस गर्दछन्। तर उनीहरूले के कुरालाई फोकस गर्दछन् भनेदेखि सबै सृष्टिका जेठा भनेको चाहिँ को रहेछ त भन्दाखेरि येशू ख्रीष्ट हुनुहुँदो रहेछ। त्यसकारण उहाँ चाहिँ क्रिएटर होइन, क्रिएटेड पर्सन हो, अथवा उहाँ चाहिँ सृष्टिकर्ता होइन तर सृष्टि हो भनेर चाहिँ उनीहरूले त्यो किसिमको व्याख्या गर्दछन्। र तर उनीहरूले यो चाहिँ व्याख्या गर्न के गर्दा 15को उनीहरूले 1:15लाई व्याख्या त्यसरी गर्दछन्, तर उनीहरूले त्यो बाइबलको खण्डको कन्टेक्स्टलाई चाहिँ उनीहरूले छोडिदिन्छन्। अनि उनीहरूले केलाई छोडिदिन्छन् भने 16लाई चाहिँ उनीहरूले छोडिदिन्छन्। 16 चाहिँ मानौँ त्यहाँ छैन कि जस्तो गर्छन्। तर 16मा चाहिँ के लेखिएको छ त भन्दा उहाँमा सबै थोक सृष्टि भएको। नम्बर 1, उहाँमा सबै थोक सृष्टि भएको, उहाँलाई सृष्टि गरेको हो भन्ने कुरा होइन, उहाँ चाहिँ सृष्टिका पनि सबैभन्दा जेठा भनेर भन्नुको मतलब उहाँ चाहिँ सृष्टि जति पनि सृष्टि गरिएको छ ती सृष्टि गरिएको चिजहरू जति पनि चराचर जगत, चराचर व्यक्ति, चराचर जीवहरू छन् ती सबैभन्दा ती चाहिँ सृष्टि गरिएका हुन्। ती सृष्टि गरिएका चिजहरूभन्दा अगाडि नै भएका भन्ने अर्थमा चाहिँ यहाँ के भनेदेखि 1:15ले बताउँदछ। र उहाँहरूले चाहिँ अलिकति के भन्ने त्यसलाई अपव्याख्या जस्तो गरेको मैले यहाँ देखेँ, मैले धेरै यहाँ अध्ययन गर्दाखेरि त्यो किसिमको देखेँ। र त्यो हो कि होइन त, सृष्टि उहाँ चाहिँ सृष्टि होइन र सृष्टिकर्ता चाहिँ हो भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भनेदेखि लगत्तै हामी 1:16 गयो भने थाहा हुन्छ कि उहाँ चाहिँ सारा सृष्टिका सबै थोक उहाँमा सबै थोक सृष्टि भएको छ भनेको मतलब उहाँ सृष्टि होइन, उहाँमा सबै थोक सृष्टि भएको छ, किनभने उहाँद्वारा सबै सृष्टि भएको छ भन्ने अर्थमा यहाँ उहाँमा सबै थोक सृष्टि भएको छ। र कसको निम्ति सृष्टि भएको छ त भन्दा यो उहाँकै निम्ति सृष्टि भएको छ भन्ने कुरा चाहिँ यहाँ उनीहरूले बिर्सिँदछन्। यस कारणले यहाँ हामी प्रष्ट यहाँ के हुनुपर्दछ भनेदेखि जब उहाँद्वारा नै सृष्टि गरिएको हो भने, यानि कि अर्थात् येशूद्वारा नै सृष्टि गरिएको हो भने, येशूमै सृष्टि गरिएको हो भने, येशूकै लागि सृष्टि गरिएको हो भने येशू चाहिँ सबैका मालिक हुनुहुन्छ। आज तपाईँ पनि येशूकै लागि सृष्टि गरिनु भएको रहेछ, आज म पनि येशूकै लागि सृष्टि गरिएको रहेछु। आज शैतान पनि वास्तवमा भन्ने हो भने येशूकै लागि नै सृष्टि गरिएको भन्ने कुरा यहाँ बताइराखेको छ। किनभने शैतानको पावर त्यति छैन कि जति पावर येशूमा छ। त्यसकारणले येशूले एज अ गड, परमेश्वरको रूपमा येशूले शैतानलाई जे आदेश दिनुभयो त्यो उसले गर्दछ, जे आदेश दिनु भएन त्यो उसले गर्दैन। किनभने सर्वशक्तिमान परमेश्वर प्रभु येशू हुनुहुन्छ। उहाँमा नै हामी विश्वास गर्दछौँ। यो अर्थमा कि उहाँ सृष्टि होइन, तर उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँ सृष्टिका ज्येष्ठ हुनुहुन्छ, सृष्टिभन्दा पनि अगाडि उहाँ हुनुभएको छ। र त्यो कुरा हामी अहिले पछि पनि हेर्दछौँ। र सृष्टि गरिएको कुराहरू सबै उहाँकै निम्ति। आज तपाईँ म सब जति पनि यो संसारमा सृष्टि भएका छौँ ती सबै सृष्टि चाहिँ उहाँकै निम्ति हामी भएका छौँ। त्यसले गर्दाखेरि प्रभु येशू के हुनुहुन्छ त भन्दाखेरि सबैका मालिक हुनुहुन्छ। चाहे हामी विश्वास, कतिजना हामी विश्वास गर्छौँ, कतिजना हामी विश्वास गर्दैनौँ, अनि तर पनि हामी येशू नै प्रभु हुनुहुन्छ भनेर आखिर हुनुहुन्छै हुनुहुन्छ। कसैले बादल लाग्यो भन्दैमा घाम छैन भनेर घाम नहुने भएर होइन नि। बादल आज पनि बादल लागिरहेछ, घाम एउटा पनि देखेको छैन, एउटा पनि अब यहाँ छैन, अँध्यारो अँध्यारो जस्तो छ, तर पनि घाम त छ नि। विश्वास त्यो छ कि त्यहाँ घाम छ, बादलले छेक्दैमा घाम हराउने होइन। त्यस्तै गरिकन हामी कसैले विश्वास गर्दैमा कसैले विश्वास नगर्दैमा प्रभु येशू परमेश्वर नहुने होइन। त्यसैले भन्दछ येशू ख्रीष्ट नै प्रभु हुन् सब पृथ्वीका प्रभु, येशू ख्रीष्ट नै प्रभु हुन् सब पृथ्वीका प्रभु, एक मात्र ईश्वर राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। साँच्चै नै भन्ने हो भने जीसस is God. किनभने अहिले भन्दैछ येशू प्रभु साँच्चै नै मालिक हुनुहुन्छ भन्ने कुरा हामी यहाँ बुझ्दछौँ। र त्यस्तै गरिकन पहिलो पोइन्टले तपाईँलाई प्रश्न गरिसकेको छ कि सबैका मालिक येशू हुनुहुन्छ। त्यस कारणले शैतान येशूको कुनै दाजु या भाइ नाता केही पनि पर्दैन, केही पनि नाता पर्दैन। बरु परमेश्वरको क्रिएसन चाहिँ शैतान पनि पर्दछ, किनभने ऊ चाहिँ स्वर्गदूत थियो पहिला परमेश्वरको क्रिएसनको रूपमा एउटा। अनि त्यो क्रिएसन जुन प्रकारले परमेश्वरले गर्नुभएको थियो, अनि त्यो स्वर्गमा बनाएको जुन स्वर्गदूत थियो, धेरै धेरै स्वर्गदूतहरू थिए बाइबलले बताउँदछ। अनि ती धेरै स्वर्गदूतहरू जुन छ, ती धेरै स्वर्गदूतहरूले परमेश्वरै हुने इच्छा गरेको कारणले गर्दाखेरि उनीहरू के भयो, उनीहरूलाई स्वर्गबाट खसालियो, निकालियो, रेस्टिकेट गरियो। अनि त्यो रेस्टिकेट गरिसकेपछि उनीहरू के हुन आए त भन्दाखेरि परमेश्वरको विरोधी हुन आए। परमेश्वरको रिभिल, परमेश्वरको रिभिलेसन, परमेश्वरलाई चाहिँ प्रतिकार गर्ने शक्तिको रूपमा उनीहरूले काम गर्न थाले। र परमेश्वरले बनाउनु भएका, परमेश्वरले जुन प्रकारले गर्नुभएका सृष्टिहरूलाई उचाल्ने, यता भ्रम पार्ने, उता भ्रम पार्ने, विभिन्न किसिमको सङ्घ संस्थाहरू खोल्न लगाउने, अनि चर्च जाने तर मन नदिने, आत्मा नदिने, परमेश्वरलाई ध्यान नगर्ने, अनि यस्ता किसिमका कामहरू चाहिँ शैतानहरूले गर्न थाले र त्यसैले शैतान र प्रभु येशूमा कुनै पनि सम्बन्ध छैन। यता प्रभु येशू जीवित परमेश्वर हुनुहुन्छ, उहाँमा सबै शक्ति छ, उहाँ परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वरको दोस्रो परमेश्वर उहाँ चाहिँ हुनुहुन्छ, पर्सनालिटी भन्छु म यसलाई, र उहाँ हुनुहुन्छ। र शैतान भनेको चाहिँ उहाँको अन्डरमा छ भन्ने कुरा हामीले बुझेका छौँ। दोस्रो कुरा छ पिता पुत्र एकै। यहाँ पिता र पुत्र एकै। तपाईँले यूहन्ना 10:30 तपाईँले हेर्न सक्नुहुन्छ, प्रभु येशूले भन्नुभएको छ पिता र म एकै हौँ। अब यहाँनिर हामीले विचार गर्नुपर्दछ कि जब प्रभु येशू र पिता एउटै चिज हो भने, उहाँको भूमिका मात्रै फरक हो भने, अनि शैतानसँग चाहिँ कसरी रिलेसन हुन्छ नि? कुनै रिलेसन हुँदैन दाजुभाइको, कुनै पनि रिलेसन छैन। किनभनेदेखि यदि प्रभु येशूसँग शैतानको रिलेसन हुन्थ्यो भने परमेश्वर प्रभु येशूले जुन गर्नुभएको सेवाकाई छ, मिनिस्ट्री छ, त्यो मिनिस्ट्रीमा किन प्रभु येशूको साथमा लागेर शैतानले गरेन काम? ए साथी भनेको, दाजुभाइ भनेको त कस्तो हुन्छ भने कहिलेकाहीँ त हो झगडा गर्छन् दाजुभाइ भनेको, तर सधैँ त झगडा हुँदैन नि, कहिलेकाहीँ त मिल्छन् पनि नि। तर कुन दिन चाहिँ बाइबलको कुन ठाउँमा चाहिँ प्रभु येशूको पार्टनर भएर यानि कि सहयोगी भएर शैतानले काम गरेको छ? जहिले पनि त विरोधै छ, जहिले पनि बाटोमा अवरोधै छ। र प्रभु येशूले बिना अनुग्रह, प्रभु येशूले बिना अनुग्रह, प्रभु येशू अनुग्रही हुनुहुन्छ त्यो थाहा छ, सबैलाई थाहा छ, योभन्दा अगाडिको कुरा पनि मैले बताएको थिएँ। तर प्रभु येशूले अनुग्रह नदेखाएको चाहिँ कहाँ हो त भन्दा शैतानमाथि हो। र प्रभु येशू यदि उहाँको भाइ हो भनेदेखि त प्रभु येशूले उहाँलाई अनुग्रह देखाउनुहुन्थ्यो होला, प्रेम देखाउनुहुन्थ्यो होला। फेरि बाइबलले भन्छ मेरा भाइ तिनै हुन् जसले मेरो वचन सुन्छ र पालना गर्छ। अनि के शैतानले प्रभुको वचन सुन्छ अनि पालना गर्छ? गर्दैन नि, होइन? त्यस कारणले उहाँ चाहिँ के हो त भन्दा पिता र पुत्र एउटै हो, मात्र भूमिका फरक हो। उहाँ चाहिँ पिता नै पुत्रको रूपमा स्वर्गबाट पृथ्वीमा अवतार लिएर मानिसहरूलाई सिकाउन आउनुभएको हो। पितै आउनुभएको भएदेखि त्यही हुन्थ्यो, हे मानको परमेश्वर आउनुभएको भएदेखि के हुन्थ्यो? मानिसहरू त भाग्थे होला, डराउँथे होला, अथवा मान्छे नबनेर अर्थकै चिज बनेर आएको भएको के हुन्थ्यो? मान्छेले झन् विश्वास गर्ने थिएनन् होला। त्यस कारणले गर्दाखेरि परमेश्वर पिता नै पुत्रको रूपमा अवतार लिएर मानिस भएर मानिसहरूलाई नै सिकाउनलाई आउनुभयो। किनभने कमिलाको भाषा कमिलाले बुझ्छ, गाईको भाषा गाईले बुझ्छ भनेको जस्तै मान्छेको भाषा मान्छेले बुझ्छ। त्यसै गरेर त्यही पिता नै प्रभु येशू भएर मान्छे भएर आउनुभएको कुराहरू हामी यहाँ देख्दछौँ। फेरि पनि हामी मत्तीको 16:15-17 हामी हेर्नेछौँ। मत्ती 16:15-17 हामी हेर्नेछौँ। यसमा के कुरा लेखिएको छ हामी पढौँ, एकचोटि मुनाले पढिदिनु।
15 मा यसो लेखेको छ, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? 16 सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। 17 येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गबाट हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो।
आमेन।
आमेन।
यहाँनिर तीनवटा कुरा हामी बुझ्न सक्छौँ यो मत्ती 16:15-17बाट। पहिलो कुरा, प्रभु येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, सोध्नुभयो, एउटा कुरा के सोध्नुभयो? म को हुँ, तिमीहरूलाई के लाग्छ म को हुँ भनेर उहाँले सोद्धाखेरि चेलाले भन्छन् तपाईँ त ईश्वर हो, परमेश्वरको पुत्र नै हो भनेर चाहिँ भन्दैछन्। भनेपछि तेस्रो कुरा चाहिँ के भइरहेछ त त्यहाँ भन्दाखेरि प्रभु येशूले त्यसको प्रतिकार गर्नु भएन, प्रभु येशूले त्यसको प्रतिकार गर्नु भएन, तर त्यसलाई सपोर्ट गर्नुभयो र भन्नुभयो तिमीहरूले भनेको कुरा, हे पत्रुस तिमीले भनेको कुरा सही नै हो, तिमीले यो तिम्रो बुद्धिले भनेको होइन, तर मेरा पिता जो स्वर्गमा हुनुहुन्छ उहाँले तिमीलाई ज्ञान दिएर बुद्धि दिएर तिमीले मलाई चिन्यौ, तिमीले मलाई परमेश्वरको पुत्र भनेर चिन्यौ भनेर चाहिँ उहाँले भन्नुभयो। यहाँनिर हामी के बुझ्न सक्छौँ भनेदेखि प्रभु येशूले एक नम्बरमा सोध्नु भएको छ, म को हुँ तिमीहरूलाई थाहा छ भनेर सोध्नुभयो। चेलाहरूले भने तपाईँ परमेश्वर हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ भनेर उहाँले चेलाहरूले भने। यदि उहाँ परमेश्वरका पुत्र हुनुहुन्न थियो अथवा यदि उहाँ पिता र उहाँ एउटै चिज होइन थियो, एउटै सब्सटेन्स होइन थियो भने उहाँले ए तिमीहरूले यो कुरो यस्तोमा यस्तो भन, यस्तोमा यस्तो हो, तिमीहरूले यो भनेको मिलेन, तर चाहिँ उहाँले सच्याउनुहुन्थ्यो, करेक्सन गर्नुहुन्थ्यो, तर उहाँले करेक्सन गर्नु भएन। किन करेक्सन गर्नु भएन भने उहाँले बरु के भन्नुभयो भने तिमीले भनेको कुरा तिम्रो बुद्धिले भनेको होइन, तर स्वर्गबाट आएको बुद्धिले, ज्ञानले तिमीले मलाई चिनेको हो, तिमीले ठिक भनेको छौ भन्ने किसिमले उहाँले चाहिँ त्यसलाई स्वीकार गर्नुभयो। त्यो जब त्यसलाई उहाँले स्वीकार गर्नुभयो, 17 पदमा तपाईँले हेर्नुहुन्छ भनेदेखि उहाँ के हुनुहुन्छ भन्ने प्रश्न भयो भने पिता र प्रभु येशू एउटै सब्सट्यान्स हो, त एउटै चिज हो, उहाँ परमेश्वर हो, मान्छेको रूपमा मात्रै भएर आएको हो भन्ने कुरा। अनि फेरि के भनेको छ भने कतिपय भगवानहरू हामी मान्छौँ, मानि पनि आएका थियौँ, उहाँहरू कति भगवान भने परमेश्वर भनेको चाहिँ एकदमै पवित्र हुनुपर्छ। त्यो पवित्र भन्ने त्यो पवित्रताको अभ्यास चाहिँ कसले गर्यो त भन्दा प्रभु येशूले नै पवित्रताको अभ्यास गरेको हामी देख्दछौँ। कहीँबाट पनि प्रभु येशूलाई ब्लेम लगाउने ठाउँ छैन, कहीँ राजनीति, कहीँ कसैलाई फसाउने, कहीँ त्यस्तो किसिमको कहीँ पनि केही पनि गर्नु भएन। त्यस कारणले योबाट बुझ्न सकिन्छ कि उहाँ पवित्र हुनुहुन्छ, उहाँ परमेश्वर नै हुनुहुन्छ भन्ने बारेमा हामीले यो कुरा प्रष्ट चाहिँ भन्न सक्दछौँ, दावाका साथ भन्न सक्दछौँ। त्यस्तै गरिकन उहाँ पिता र प्रभु येशू एउटै हुनुहुन्छ, यानि कि उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ कलसीको 2:9 पनि हामी हेर्दछौँ। कलसीको 2:9 पनि यही कुरा बताउँदछ कि हामी हेर्दछौँ कलसी 2:9 तपाईँहरूसँग छ बाइबल भनेदेखि एकचोटि पल्टाउनुहोस् र हेर्नुहोस् कलसी 2:9 के लेखिएको छ।
9मा यसो लेखेको छ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ।
आमेन। ख्रीष्टमा, येशू ख्रीष्टमा के छ त, के बास गर्दछ येशू ख्रीष्टमा? कुनै किसिमको, अघि मैले भनेको जस्तो कुनै किसिमको जालझेल छैन, कुनै पनि किसिमको राजनीति छैन, कुनै पनि किसिमले कसैलाई फसाउने, कसैलाई आफ्नो मान्छेलाई बनाउने यसो किसिमको कुनै पनि किसिमको क्यारेक्टर छैन। तर उहाँमा चाहिँ के छ त भन्दाखेरि उहाँमा चाहिँ सम्पूर्ण ईश्वरत्व छ। ईश्वरत्व भनेको सम्पूर्ण ईश्वरत्व भन्ने बित्तिकै परमेश्वरमा हुनुपर्ने गुण, परमेश्वरमा हुनुपर्ने गुण जे जति छ त्यो सबै गुण चाहिँ प्रभु येशूमा छ। त्यसकारणले हामी यो कुराबाट पनि प्रष्ट थाहा पाउँछौँ कि प्रभु येशू र शैतानको बीचमा कुनै त्यस्तो सम्बन्ध छैन, दाजुभाइको सम्बन्ध के कुनै सम्बन्ध छैन, तर प्रभु येशू र पिता भने एकै हुन्। त्यसकारणले यो हामीले प्रष्टसँग बुझ्यौँ कि जब प्रभु येशू र पिता एकै हुन् भने हामीहरूका मालिक प्रभु येशू जो पिताको रूपबाट मान्छेको रूपमा अवतरण गर्नुभयो पृथ्वीमा, यानि कि अवतार लिनुभएको कुरा चाहिँ स्पष्ट नै हो भन्ने कुराहरू हामीले प्रष्ट भइसकेका छौँ। अब तेस्रो बुँदामा हामी हेर्नेछौँ परमेश्वरको मानव अवतार। परमेश्वरको मानव अवतार, यो चाहिँ मैले अवतार अवतार भनिराखेको छु किनभने हामी अवतार भनेको के हो बुझ्दछौँ। त्यो चाहिँ के हो भनेदेखि अवतार भन्ने बित्तिकै स्वर्गमा हुनुहुने परमेश्वर अनि मान्छेको बिचमा आउनुभयो, मान्छे नै भएर आउनुभयो, तर उहाँ मान्छे नै हुनु, मान्छे भए तापनि उहाँ परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरालाई चाहिँ हामीले के बुझ्दछौँ भनेदेखि परमेश्वरको मानव रूपमा अवतार भनेर बुझ्दछौँ। अनि यसलाई हामीले हेऱ्यौँ भनेदेखि यूहन्ना 1:1-5 हामीले पढेर एकचोटि सुनाउँदछौँ। तपाईँहरूसँग बाइबल छ भनेदेखि यूहन्ना भन्ने पुस्तकको 1 अध्यायको 1-5 यस्तो लेखिएको छ।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। दुईमा उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। तीनमा सबै थोक उहाँद्वारा बनिए र बनेको कुनै थोक पनि उहाँ बिना बनिएन। चारमा उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। पाँचमा त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन।
आमेन। फेरि पनि 1:14 पनि एकचोटि हामी हेर्नेछौँ त्यसको साथसाथमा।
अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो।
आमेन। अब यसबाट हामीले के बुझ्यौँ भनेदेखि यूहन्ना 1:1-5 हामीले हेऱ्यौँ भनेदेखि हामी के शिक्षा हामीलाई मिल्दछ भने, के प्रकाश हुँदछ परमेश्वरको वचनबाट भने धेरै कुराहरू छ त्यसमा। तर अहिलेको प्रसङ्गमा म तपाईँहरूलाई बताउँछु कि उहाँ परमेश्वरको वचन हुनुहुन्थ्यो। उहाँ तपाईँले हेर्नुभयो भनेदेखि उत्पत्तिको 1, 2, 3 तिर पनि तपाईँ हेर्नुभयो भने त्यही कुरा थाहा पाउनुहुन्छ कि आदि भने भन्नुको मतलब के भने यो स्वर्ग पृथ्वी जन्मिनुभन्दा अगाडिको कुरा हो कि उहाँ हुनुहुन्थ्यो। उहाँ केमा हुनुहुन्थ्यो भन्दा मानवको रूपमा हुनुहुन्थेन, तर उहाँ त वचनको रूपमा हुनुहुन्थ्यो। कोसँग हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो। यसको मतलब को हो त उहाँ? उहाँ पनि परमेश्वर हो। यही वचनले भन्दछ उहाँ परमेश्वरका वचन हुनुहुन्थ्यो, उहाँ नै परमेश्वर हुनुहुन्थ्यो। सम्पूर्ण कुराहरू उहाँद्वारा नै बने, उहाँद्वारा बाहेक केही पनि, उहाँद्वारा बाहेक केही पनि कुरा बनेन। जे जति कुरा बनेका हुन् उहाँद्वारा बने। उहाँ भनेको उहाँ भनेको परमेश्वरको वचन, परमेश्वरको वचन भनेको प्रभु येशू ख्रीष्ट। जो प्रभु येशू ख्रीष्ट फेरि पनि यूहन्ना 1:14 भनिएको छ उहाँ देहधारी हुनुभयो। देहधारी हुनु भनेको मतलब उहाँ अवतार लिनुभयो। अवतार लिएर मानिसको बीचमा बास गर्न थाल्नुभयो। मानिसको बीचमा बास गरेर मानिसहरूलाई स्वर्गको राज्य कस्तो हुन्छ भनेर सिकाउन थाल्नुभयो, सुसमाचार सुनाउन थाल्नुभयो। अनि यसबाट चाहिँ प्रष्ट हामीलाई के थाहा हुन्छ भनेदेखि उहाँ परमेश्वरै हुनुहुन्थ्यो र उहाँद्वारा नै सम्पूर्ण कुरा बने। शैतान त के, स्वर्गदूत त के, एक्चुअली शैतान त बनेको भन्दा नि स्वर्गदूत बनेको हो र ती पछि बिग्रिएर शैतान बनेका हुन्। ती पनि स्वर्गदूतै हुन् तर शैतान भएका हुन्। तर सम्पूर्ण कुराहरू यो संसारमा भएका, पृथ्वीमा भएका, स्वर्गमा भएका जति कुराहरू छन् सम्पूर्ण कुराहरू प्रभु येशूद्वारा नै बनाइए, प्रभु येशूकै लागि बनाइएको हो। अनि त्यसपछि उहाँ फर्केर मानिसहरू पापी भएको कारणले गर्दाखेरि, पाप स्वभाव उनीहरूले लिएको कारणले गर्दाखेरि अनि उनीहरूलाई सही मार्ग देखाउनको लागि उहाँ प्रभु येशू मानिसको रूपमा पृथ्वीमा आउनुभएको हो। त्यसैले अघि पनि भनेको थियो, मैले गीत एउटा गाएको थिएँ, जानी नजानी प्रभु येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। अनि साँच्चै नै प्रभु येशू के हुनुहुन्छ त भन्दाखेरि ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। प्रभु येशू के हुनुहुन्छ? परमेश्वर पिताको अवतार हुनुहुन्छ। र प्रभु येशू र शैतानको बीचमा त्यो दाजुभाइको सम्बन्ध, बाउ छोराको सम्बन्ध अथवा कुनै त्यस्तो किसिमको सम्बन्ध केही पनि छैन। अनि जति पनि झुट्टा प्रकारको प्रचार गर्ने, बाइबललाई प्रचार गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई म हात जोडेर के बिन्ती गर्छु भने बाइबललाई अध्ययन गर्नुहोस्, बाइबललाई राम्रोसँग अध्ययन गर्नुहोस्। आफ्नो तरिकाले आफ्नो स्वार्थमा लागेर बाइबललाई अपव्याख्या नगर्नुहोस् भन्ने मेरो आग्रह रहिआएको छ र सबै तपाईँ हामीले पनि यही प्रकारको काम गर्नुपर्दछ। त्यसैले गर्दाखेरि यहाँ अहिले मैले भने कि पहिलो पोइन्टमा मैले के भने येशू सबैका मालिक हुनुहुँदछ। दोस्रो कुरा मैले भने प्रभु येशू र पिता एकै हुनुहुन्छ, यानि कि स्वर्गमा हुने परमेश्वरै हुनुहुन्छ उहाँ। तेस्रो कुरा मैले भने परमेश्वर येशू भनेको परमेश्वरको मानव अवतार हुनुहुन्छ। तेस्रो चौथो कुरा तपाईँहरूलाई म भन्दछु, येशू र शैतान विरोधी। येशू र शैतान हुन त अघि भनिसकेको छ यो कुरा, तर पनि फेरि पनि पोइन्टको रूपमा रोज्याउँदछु, येशू र शैतान विरोधी हुन्। ओके, अब येशूको बारेमा त मैले बताएँ, तर शैतान भनेको को हो? Who is Satan?
तपाईहरुलाई यो प्रश्न उठ्न सक्छ, हामीले कतिपय शैतान शैतान भनेर अनि हाम्रा दाजुभाइ दिदीबहिनीलाई कति आरोप पनि लगाउने गर्छौँ। म बिन्ती गर्छु, कसैलाई पनि आरोप लगाउनु हुँदैन, नलगाउनुहोस्। शैतान भनेको कुनै पनि चिज होइन, कुनै पनि थोक होइन, कुनै पनि देखिने चिज होइन। शैतान भनेको विचार हो, शैतान भनेको आत्मा हो। शैतान भनेको, शैतान is also a spirit. शैतान एउटा आत्मा हो। त्यो आत्मा जुन आत्माले शैतानिक काम गर्न लगाउँछ भने त्यो शैतानको आत्मा, त्यो काम गर्न लगाउने आत्मा हो। जस्तो मानिलिउँ कि उदाहरणको लागि तपाईँले कसैको राम्रो कुरा देख्नुभयो भने डाहा लाग्छ, कसैको राम्रो कुरा देख्नुभयो भने लोभ लाग्छ, लिउँ लिउँ लाग्छ। अनि यो चाहिँ के हो त भन्दाखेरि शैतानिक क्रियाकलाप हो। अब तपाईँ चाहिँ शैतान हो कि होइन त भन्दा तपाईँ चाहिँ शैतान होइन। मानव चाहिँ शैतान हुन सक्दैन। मानव जाति चाहे प्रभु येशूलाई विश्वास गरोस् चाहे विश्वास नगरोस्, ऊ चाहिँ शैतान होइन। तर शैतान चाहिँ को त उसो भए भन्दाखेरि त्यस्तो आत्मा, त्यस्तो विचार जसले के गर्छ भनेदेखि परमेश्वरको विरुद्धमा जान लगाउने जुन विचार छ त्यो विचार चाहिँ शैतान हो। अब मानिलिउँ उदाहरणको लागि एकजना हाम्रो अहिले अब धेरै मन्त्रीहरूले धेरै भ्रष्टाचार गर्न खुलेआम छ भनेर जस्तो गरेर गरिराखेका छन्। अब करोड करोडका भ्रष्टाचारहरू पनि गरिरहेछन्। अब कसले के के भ्रष्टाचार गरिरहेछन्, अनि त्यो भ्रष्टाचार गर्ने कुरालाई हामी लिएर हेरौँ। अब एकजना कोही मान्छे ए भन्ने मान्छेले मानिलिउँ 1 लाख रुपियाँ भ्रष्टाचार गरो, मान्नुहोस् है, यो देशको परिस्थिति अनुसार पनि हामी हेर्न सक्छौँ। ए भन्ने मान्छेले भ्रष्टाचार गरो भने त्यो मान्छे शैतान हो कि होइन? त्यो मान्छे शैतान होइन, त्यो त परमेश्वरले बनाएको सृष्टि हो। तर शैतान चाहिँ के हो त भन्दा त्यो पैसा देखेर लिउँ लिउँ लाग्ने विचार चाहिँ शैतानिक विचार हो। त्यो विचार उसको मनमा कसले हालिदियो? त्यो उसको दिमागमा कहाँबाट आयो? के परमेश्वरबाट त्यस्तो विचार आउँछ? आउँदैन। मानिलिउँ अर्को कुरा, एकजना मान्छेले अर्को मान्छेलाई हत्या गर्यो, अनि त्यो हत्या गरिने मान्छे शैतान हो? होइन। हत्या गर्ने मान्छे हत्यारा शैतान हो? त्यो पनि होइन। तर शैतान चाहिँ को हो त भन्दा हत्या गर्न उत्साह दिने जो आत्मा हुन्छ, जो उसलाई इन्सपायर गर्ने जुन आत्मा हुन्छ त्यो देखिँदैन, तर उसको दिमागमा त्यो काम गरिराखेको हुन्छ। पहिला दिमागमा एट्याक गर्छ शैतानले, अनि त्यो एट्याक गरिसकेपछि उसको हृदयमा एट्याक गर्छ। जब अनि हृदयमा एट्याक गर्छ अनि त्यसपछि उसको पुरै शरीरमा चाहिँ के हुन्छ भने शैतानिक विचारले एट्याक गर्छ र त्यो शैतानिक विचारलाई उसले हातसम्म ल्याउँछ, खुकुरी समात्छ, अनि त्यसपछि कसैमाथि आक्रमण गर्छ। त्यो चाहिँ मान्छे चाहिँ शैतान होइन, त्यस कारणले भन्दछु। तर त्यो लगाउने जुन आत्मा छ, त्यो विचार छ, त्यो उसको फिलोसफी छ, त्यो चाहिँ उसको शैतानिक हो। हो त शैतानले कसरी काम गर्छ भने पहिला दिमागमा काम गर्छ, हृदयमा काम गर्छ, अनि उसको फोक्सोमा काम गर्छ, यानि कि उसले नराम्रो वचनहरू बोल्न थाल्छ, नराम्रो कुराहरू सोच्न थाल्छ, अनि उसले शक्तिले उसले के गर्छ भनेदेखि अनि परमेश्वरको खिलाफमा जान्छ। शैतान भनेको चाहिँ त्यो हो। शैतान भनेको कुनै हामी कतिपय मैले क्रिस्चियनहरूलाई सुनेको छु, मूर्ति पूजा गर्नेहरूलाई शैतान भन्छ, यहाँ भन्छ, त्यहाँ भन्छ, मूर्तिलाई पनि शैतान भन्छ। मूर्तिमा केही छैन हो शैतान भनेर भन्नुपर्नलाई। शैतान भनेको त स्पिरिट हो। शैतान is the spirit जसले परमेश्वरको खिलाफमा काम गराउँछ, त्यो स्पिरिट हो। गर्ने मान्छे शैतान होइन। हामीले यो कुरो बुझ्नु आवश्यक छ। र त्यसैले यहाँ भन्दछु चौथो नम्बरमा येशू र शैतान विरोधी। येशू र शैतान कहिल्यै पनि मिलेनन्। येशू र शैतान किन मिलेनन् भने शैतानको उद्देश्य थियो परमेश्वरको राज्य भत्काउने, येशूको मिसन थियो परमेश्वरको राज्य बनाउने। ओके, र येशू चाहिँ यहाँ हामीले हेऱ्यौँ भनेदेखि उत्पत्ति 3:15 पनि तपाईँले हेर्न सक्नुहुन्छ। उत्पत्ति 3:15 मैले लिएको छु, हामी हेर्नेछौँ। उत्पत्ति 3:15, बाइबलको उत्पत्ति 3:15 हामी हेर्नेछौँ।
15 मा लेखिएको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउने छ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
आमेन। येशू प्रभुले जुन प्रकारले येशू प्रभु भनेको परमेश्वरको वचन, परमेश्वरको वचनले भन्नुभयो स्त्रीको पुत्र र तेरो बीचमा म दुश्मनी हालिदिनेछु। कसको बीचमा? शैतानको बीचमा। त्यो किनभने शैतानले परमेश्वरले बनाउनु भएको सृष्टिलाई बिगारिदियो। त्यस कारणले गर्दाखेरि परमेश्वरले आफ्नो वचन प्रयोग गरेर भन्नुभयो कि तेरो र स्त्रीको पुत्रको बीचमा भनेको, स्त्रीको पुत्र भनेको एक वचन छ, त्यसको व्याख्या फेरि छुट्टै हुन्छ, तपाईँहरू यति मात्रै नबुझ्नुहोस्। त्यो भनेको प्रभु येशू नै हुनुहुन्छ, स्त्री भनेको मरियम हो, अनि त्यसपछि पुत्र भनेको येशू नै हुनुहुन्छ। अनि यो कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ कि उहाँ नै हुनुहुन्छ। त्यो बाइबलमा धेरै ठाउँमा त्यो प्रमाणित गरिसकेको छ। अब त्यस कारणले गर्दा यहाँनिर के भनिएको छ भनेदेखि येशूलाई यस्तो धेरै अधिकार दिएको छ कि येशूले शैतानको टाउको कुच्याउने, तर शैतान चाहिँ चुप लाएर बस्ने होइन, शैतानले पनि येशूको कुर्कुचो डस्ने। अब हेर्नुहोस् है, यहाँ के भनिएको छ भनेदेखि एक नम्बर त शैतान र येशूको बीचमा दुश्मनी हालिदिएको छ, किनभनेदेखि शैतानले परमेश्वरको विरुद्धमा काम गर्यो र उसलाई सजाय दिनु आवश्यक छ। र अर्को कुरो सजाय दिनलाई पनि येशूले नै जिम्मेवारी लिनुभएको छ, किनभने कसैले पनि शैतानलाई दुष्ट के भन्छ नष्ट गर्न सक्दैन, न तपाईँले न मैले न कुनैले, कसैले पनि सक्दैन। तर त्यो नष्ट गर्न येशूले नै सक्नुहुन्थ्यो। अनि कसरी नष्ट गर्नु पर्थ्यो त भन्दा उसको टाउको किच्याउनु पर्थ्यो। अब टाउको किच्याएपछि त्यसो सर्पको रूपमा त्यो शैतान आएर भनेको थियो त्यो बेलामा। त्यसैले सर्पको टाउको कुच्याएपछि सर्प बाँच्दैन, तर सर्पको टाउको कुच्याउन जाँदा सर्पले कुच्याउने टाउको कुच्याउने कुर्कुचोलाई पनि त डस्न सक्छ भनेर डस्ने अधिकार पनि त्यहाँनिर दिएको छ, डस्यो। अनि त्यसै गरिकन प्रभु येशू जब कलवरी क्रुसमा टाँगिनु भयो, अनि त कलवरी क्रुसमा टाँगिनु भयो, टाँगिँदाखेरि चाहिँ अब शैतानको टाउको किच्चियो। जब शैतानको टाउको किच्चियो तर उहाँ त्यसको व्याख्या तपाईँलाई छुट्टै आवश्यक पर्छ। तर तपाईँ अहिले यति बुझ्नुहोस् कि शैतानको टाउको कुच्याउनको लागि प्रभु येशूले परमेश्वरको सबै आज्ञा पालन गर्नुभयो अनि कलवरी क्रुससम्म उहाँ बलिदान हुनुभयो। तर बलिदान भएपछि के हुनुभयो त भन्दा उहाँ मारिनुभयो, मर्नुभयो। कुर्कुचको टस्नु भनेको मतलब उहाँ मर्नुभयो, त्यहाँदेखि उहाँलाई गाडियो। तर तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई कसैले पनि मार्न सक्ने त थिएन। त्यसले गर्दाखेरि उहाँ फेरि बौरेर उठ्नुभयो। जब बौरेर उठ्नुभयो अरे होइन, तर देख्ने विटनेस धेरै छ। 40-40 दिनसम्म पृथ्वीमा बस्नुभयो, 500 भन्दा बढी मानिसबाट चाहिँ उहाँ फर्केर जानुभयो, फेरि आउने कुराहरू चाहिँ नि घोषणा पनि भयो भन्ने कुराहरू चाहिँ हामीले बाइबलद्वारा हामी स्पष्टसँग भन्दछौँ। त्यसले गर्दाखेरि येशू र शैतान कहिल्यै पनि, अघि नै मैले भनेको जस्तो, कहिल्यै पनि उहाँ परमेश्वरको आज्ञा पालन गर्ने काममा प्रभु येशू र शैतान मिलेर कहिले पनि काम पनि गरेनन्। जहिले पनि शैतानले प्रभु येशूलाई परमेश्वरको काम गर्दाखेरि बाधा नै दियो, तर बाधा नै दियो, कहिल्यै मिलेनन्। यदि उनीहरूको बिचमा केही सम्बन्ध हुन्थ्यो भने त उनीहरू कुनै न कुनै पोइन्टमा आएर मिल्थे होला, तर बाइबलमा कुनै कुनै पनि त्यो कुराहरू छैन। त्यस कारणले हामीले के भन्न सक्छौँ भने, हे हाम्रा मोर्मन साथीहरू हो, हे हाम्रा जेहोवा विटनेसका साथीहरू हो, हे हाम्रा अरू नै माता पिता के मान्ने साथीहरू हो, तपाईँलाई म यति आग्रह के गर्न चाहन्छु भनेदेखि प्लिज तपाईँहरू बाइबललाई व्याख्या आफ्नो तरिकाले नगर्नुहोस्। आफ्नो तरिकाले व्याख्या गर्ने मानिसलाई के हुन्छ त भन्दाखेरि दण्ड हुन्छ भनेर बाइबलमा भनिएको छ। त्यसले गर्दा हाम्रा अरू साथीहरू जो जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि साँच्चै नै प्रभु येशूमा तपाईँहरू विश्वास गर्नुहोस्। अर्को कुनै उपाय छैन, कुनै पनि उपाय छैन। तर धेरै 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 अप्सनहरू चाहिँ दिएको छ, तर एउटै मात्रै सत्य बाटो दिएको छ, किनभने प्रभु येशूले कहिल्यै झुटो बोल्नुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ। उहाँमा नै विश्वास गर्नुभयो भने मात्रै अनि हाम्रो मुक्ति हुँदछ भन्ने कुरा चाहिँ हामीलाई प्रष्टसँग अरू धर्मशास्त्रहरूले पनि दिएको भएको हुनाले गर्दाखेरि आज को वचनबाट हामीले यो कुरो प्रष्ट गर्न सकेका छौँ। प्रभुलाई धन्यवाद होस् कि प्रभु येशू र शैतानको बिचमा कुनै रिलेसन छैन, स्पेसल्ली दाजुभाइको सम्बन्ध छैन। They are not spiritual brother, they are not brothers. अनि येशू चाहिँ Jesus is the creator, होइन? अनि शैतान is the creation. अनि प्रभु येशू चाहिँ के हुनुहुन्छ भनेदेखि सृष्टिकर्ता हुनुहुन्छ भने शैतान सृष्टिकर्ता हुन सक्दैन, किनभने बाइबलमा त्यो कुरा लेखिएको छ। त्यसकारणले हामी जहिले पनि प्रभु येशूमा नै समर्पित हुनुपर्दछ। यही कुरो तपाईँहरूको माझमा हामी भन्दछौँ, किनभने प्रभु येशू नै हाम्रा प्रभु हुनुहुन्छ। त्यसैले उहाँको नाउँमा हामी गाउन जरुरी छ। गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। येशू संसारको ज्योति हो, येशू संसारको ज्योति हो, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो। राज गर्न फेरि आउनेछ, राज गर्न फेरि आउनेछ, राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। हामी आशिष माग्नेछौँ परमेश्वरसँग। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता
हामी सबैजनासँग, सारा विश्वका मानिसहरूसँग, हाम्रा आफन्तहरूसँग, हाम्रा देशवासीहरूसँग सदा सदाको लागि रहिरहन्।
हामी सबैजनासँग, सारा विश्वका मानिसहरूसँग, हाम्रा आफन्तहरूसँग, हाम्रा देशवासीहरूसँग सदा सदाको लागि रहिरहन्।
आमेन।
आमेन।
जय मसीह सबैजनालाई धेरै धन्यवाद।
जय मसीह।
God bless you, God bless you. Hallelujah.